भनिन्छ नि, ठुलो घरको छतबाट सहर देखिन्छ, ठुलो घरको छतबाट सहर देखिन्छ, गाउँको सानो झुपडीबाट संसार देखिन्छ। So welcome back to my channel. So नमस्ते, नमस्कार सम्पूर्णमा, म NDS vlog new day new भ्लगको साथ तपाईँहरूमा आइसकेको छु म एनडिएस भ्लग। सो नमस्ते है सम्पूर्णमा। म चाहिँ आज खेत रोप्न जान लागेको। अब अलिकति तल हो हाम्रो, त्यस्तो बेसी माथि छैन खेत, थोरै थोरै तल छ। अनि आज चाहिँ अब हिजै भनेको थिएँ मैले होइन, आज अब खेत रोप्ने भनेर। सो अनि आज खेत रोप्नलाई जाँदैछु। अब हेर्दै जाऊँ है आज कति रोपिन्छ, त्यहाँबाट के के हुन्छ भनेर। सो अब हिजो त खासै पानी परेको थिएन नि त, अनि रोपेला जस्तो लागेको थिएन, तर ठ्याक्कै पानी परिदिरहेको के बिचमा, रातभरि पानी परिदिरह। अनि अब यो रोपोतिर पनि पानी हेर्नु न टक्क टल टल्किरहेछ नि त। अब यो खोलेर पनि टक्क धान रोप्नु पाइयो। अनि कुलोतिर पनि होइन, मुहानतिर पनि मुहान टक्क फुटेर ठुलो पानी आइरहेछ कि। अब हुन्छ नि त, अब मैले धान रोप्न लागेपछि त पानी पर्नु पऱ्यो। यत्रो उहाँ काठमाडौँदेखि आएर धान रोप्न लागिरहेको छु होइन, अनि त्यही भएर अब पानी परिरहेको थियो रातभरि। अनि टक्क अब आज चाहिँ धान रोपौँ। अब एक दिनमा त सक्दैन हाम्रो, केही नभए नि 2 दिन जति लाग्छ, 2 या 3 दिनै लाग्छ। अनि अब त्यो सबै रोप्नु पर्यो। अनि त्यही भएर अब 2-3 दिन लाग्ने भएपछि अनि अब भोलि पनि रोपिन्छ होला। आज बाट चाहिँ स्टार्टिङ हो है त हाम्रो चाहिँ खेत रोप्नलाई। त्यही भएर म चाहिँ बिहानै खेतमा पानी लाउनलाई आएको होइन। अनि खेतमा अब पानी त लगाइसक्यो, बुवाले बिहानै लाउनु भएको, म उठ्नुभन्दा अगाडि नै। तर पनि म अब आएर यसो पानी कता गयो यसो मिलाएर होइन, खेत एक दोडा गएर भर्याएर राख्ने भन्ने सोचाइमा आएको छु। अब के हुन्छ हाम्रो यस्तै छ। यी सबै यहाँनिर त हरियो भइसकेछ है, मान्छेको यस्तो हरियो भइसक्यो। हाम्रो भरि रोप्न सुरु गर्दैछौँ। यस्तो छ हाम्रो गाउँतिर रमाइलो। हाम्रो गाउँ यस्तै हो, खेत यही हो हाम्रो चाहिँ, ऊ तलदेखि ऊ माथिसम्म छ। अनि यो रोप्नलाई केही नभए 2 या 3 दिन लाग्छ। अब हेरौँ, ऊ यहाँ खेत भक्केछ अब हो त, धान रोप्नु पाएको छैन, खेत भक्किसक्यो साथीहरू। ल सबै पहिरो गएछ, ए बाङबुङ भगाइरहेछ हो त। ऊ तल धानको बिउ हो क्यारे। अनि ऊ माथिदेखि ऊ तलसम्म पुग्नुपर्छ। सो आज ऊ यतैसम्म भ्याउँछ होला। यस्तै छ, यतातिर नि रोपिसक्यो धान, यतातिर नि। अब हाम्रो पालो आजबाट हामी धान रोप्न सुरु गर्दैछौँ। सो आजको भिडियो हेर्न नभुल्नुहोला र मलाई एनडिएस भ्लगमा सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो फेसबुकमा नवीन श्रेष्ठ छ, फेसबुकबाट नि आउँछ है त साथीहरू, फलो गर्न नभुल्नुहोला। अनि त्यहाँबाट मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला है सम्पूर्णमा। र आजको दिन कसरी बित्छ मेरो सम्पूर्ण भिडियोको लागि अन्तिमसम्म हेर्नुहोला। साथीहरू आजबाट चाहिँ हाम्रो धान रोप्न सुरु हुँदैछ। अनि हाम्रो चाहिँ धान रोप्न लागेको ऊ त्यहाँनिर भाउजू मम्मी रोपिरहनु भएको छ, ऊ तल चाहिँ गोरु जोतिरहनु भएको छ बाजेले। अनि काठमाडौँबाट आउँदाखेरि चाहिँ अब हिलो खेल्छु भनेर आएको, हिलो खेल्ने कोही छैन। हेर्नु भाउजू मम्मी छ, अनि ऊ बाजे छ, बाजेसँग हिलो खेल्नुपर्छ। अब छैन अरू कोही छैन। बाजेलाई गोरु दिन्न, गोरु कुदाउँछु भनेको गोरु कुदाउनु नदिने रे मलाई। हाम्रो झन् बाजेको झन् गोरु कुदाउँछु भनेको गोरु कुदाउनु नदिने रे मलाई। कस्तो बिजोग भयो मेरो होइन, गाउँमा आएर गोरु शुद्ध कुदाउनु नदिनु होला। अनि तल सबै धान रोप्नु पर्ने, आज त सक्दैन सक्न चाहिँ, तर पनि रमाइलो भइरहेछ गाउँ आएर धान रोप्नलाई। हेलो ओ चाङ चुरी च्याउ, चुरी च्याउले, चुरी च्याउले, हेलो हेलो।
सो अब बाजेलाई फकाएर गोरु कुदाउनु पर्यो भनेको। ओ बाजे, ओ बाजे, गोरु दिन्न मलाई, गोरु कुदाउँछु क्या, गोरु दिने होइन, मलाई कुद्छ क्या, दिनु न, म कुदाइहाल्छु नि। कुद्छ क्या दुइटै कुदाएपछि, दिनु न यहाँ। ल अब म गोरु कुदाउँछु। सो सबैले हेर्नु होला। अनि अब गोरु त धेरै कुद्दैन भन्नु भएको छ बाजेले, तैपनि म ट्राई गर्छु है गोरु कुदाउने, सबैले हेरिदिनु होला। सो एकछिन चाहिँ गोरु कुदाएको, तैपनि गोरु कुदेन। अनि त्यति अब गोरु कुदाउने नि रहर मऱ्यो, अब हिलो मात्र भइयो, यस्तो छ। तर असारको दिन यस्तै हो होइन। सो फाइनली हामीले चाहिँ धान रोपिसक्यो आजको चाहिँ दिन। अनि हामी चाहिँ अब हामीले त बाउसी साउसी गरिसकाएको, अनि फेरि यहाँ हाम्रो मम्मीहरूलाई चाहिँ रोपार पुगेन अरे। अनि सो म पनि धान रोप्दैछु। मेरो धान रोपाइ हेर्नु होला कस्तो छ। छुप्पुमा छुप्पु असारमा धान रोपेर छाडौँला भन्थ्यो
अलि राम्रोसँग रोप।
अब यहाँभन्दा राम्रै रोप्न आउँदिनँ मलाई, यस्तै हो। फाइनली हामीले आजको धान रोपाइ चाहिँ सकाइसक्यौँ। मैले अघि थोरै धान रोपेर पनि दुई गरा धान रोपेर पनि सकाइसक्यो। अनि नेक्स्ट डे अब नेक्स्ट भ्लगको साथ तपाईँहरूमा आउने बाचा गर्दै आजको भ्लग चाहिँ यति नै होइन। नेक्स्ट डे नेक्स्ट भ्लगको साथ भेट हुने नै छ। आजको लागि चाहिँ यति नै। सो मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि युट्युबमा सब्सक्राइब, फेसबुकमा फलो गर्न चाहिँ नभुल्नु होला। सबैले माया गरिदिनु होला। सो थोरै भए पनि मिहिनेत गरेर सानो भिडियो बनाइरहेको छु। सो सबैलाई आजको लागि चाहिँ बाई, नेक्स्ट डे भेट्नेछु।